दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि तल थोरै जानकारी दिनुहोला। दर्शक महानुभाव, पर्सिदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झन्डै 5 महिनासम्म दैनिक 10 घण्टासम्म बन्द हुने भएको छ। के हो त कारण, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्, आखिर के भयो केपी ओलीलाई, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी हामी दिन गइरहेका छौँ। सहकारी ठगीको आरोपमा संसदीय छानबिन समितिले रविलाई सफाई दिए पनि सरकारले प्रतिशोधपूर्ण रवि लामिछानेलाई पक्राउ गरेको पूर्व प्रधानमन्त्री प्रचण्डको दावी छ। प्रधानमन्त्रीको चीन भ्रमण र उपनिर्वाचनबारे छलफल गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेलाई म्याथको लागि अदालत कति दिनको म्याद दियो त अदालतले रविलाई हिरासतमा राख्न, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी। उता पनि एकीकृत समाजवादी फुटको सङ्घारमा प्रचण्डले चाले नयाँ रणनीति, माधव कुमार नेपाल र झलनाथ खनाल बीच विवाद सुरु। रवि लामिछाने समर्थकमाथि पोखरामा प्रहरले चलायो असुर ग्यास र रबरको गोली, के कति घाइते भए र यसबारेमा जानकारी। दर्जनभन्दा बढी रासोपाका कार्यकर्ता पक्राउ समेत परेका छन्। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए सरकारलाई दादागिरी नदेखाउन चेतावनी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङलाई जरीबाट उखालेर फाल्ने ओली सरकारको तयारी सक्षम होला त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सहकारी ठगी प्रकरणको अनुसन्धान कहाँसम्म पुग्यो, को को पक्राउ गर्दैछन् र जीबी राईलाई कहिले ल्याउँदैछ ओली सरकार, यसबारेमा पनि आजको समाचारमा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खुलेर प्रतिरक्षा गरेका छन्। सहकारी ठगीको आरोपमा संसदीय छानबिन समितिले रवि लामिछानेलाई सफाई दिए पनि सरकारले प्रतिशोधपूर्वक पक्राउ गरेको उनले आज बताएका छन्। इन्द्रेणीका कलाकारहरूको टोली प्रचण्ड निवास खुमलटारमा देउसी खेल्न गएको थियो। देउसी र नाचगानपछि इन्द्रेणीका सञ्चालक कृष्ण कडेलले प्रचण्ड सामु संक्षिप्त कुराकानी गरेका थिए। उक्त कार्यक्रमको भिडियो हिजो युट्युबमा अपलोड भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्दाखेरि सबै सुरक्षा निकायहरूबाट सहकारी ठगीको विषयमा रविको संलग्नताबारे बुझेको स्मरण गरेका छन्। त्यसबेला रविको कुनै गल्ती नरहेको रिपोर्ट सबैतिरबाट पाएपछि संसदमा उभिएर बोलेको पनि उनले बताएका छन्। पहिलो कुरा त म प्रधानमन्त्री हुँदै गर्दा रवि दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुँदा उहाँले कैयौँ काम नयाँ ढङ्गले अगाडि बढाउन खोजेकै हो भन्ने मलाई थाहा छ। सहकारीको विषयमा संसदीय छानबिन समिति बनाएर छानबिन गर्न म र रविजी तयार भएका थियौँ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा हुनुहुन्थेन। बरु रवि लामिछानेले नै यो झमेला सदनभित्र गतिरोध भन्दा मेरो बारेमा छानबिन होस् भन्ने आँट गरेकै हो। मैले सदनमा जवाब दिँदा अनुसन्धानकर्ता एजेन्सी आइजिपीहरूदेखि पोखरा, बुटोल लगायत सबैतिर सोधेको थिएँ। मैले सहकारीमा रविको गल्ती छ भने कारवाही होस् र यदि गल्ती छैन भने यो हो हल्ला रोकिनु पर्यो भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेका हुन्। त्यसपछि मैले संसदमा गएर राज्यका सुरक्षा अङ्गहरूले सहकारीको मुद्दामा रविको गल्ती छैन भन्छन् भनेर बोलेको हो। म नै प्रधानमन्त्री भएको बेला मेरै प्रस्तावमा समिति बन्यो, छानबिन समिति बन्यो, छानबिन पनि भयो। समितिले सहकारीमा रवि लामिछाने दोषी देखिएनन् भनेर सहकारी ठगीबाट सफाई दियो। समितिका अध्यक्षले नै सहकारीमा चाहिँ रविको दोष देखिएन भनेर सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। तर गोर्खा मिडियामा सहकारीको पैसा प्रयोग गरेकोमा भने अनुसन्धान हुनुपर्छ भनेर समितिले भनेको थियो। त्यही विषयमा रविलाई गिरफ्तार गरिएको प्रचण्डको भनाइ छ। यदि त्यसमा पनि रविको दोष छ भने उनलाई कारवाही गर्न हुँदैन भन्ने मेरो कहीँ कतै पनि भनाइ छैन। कतिपय मान्छेले मैले सभा गरेँ भने रविकै लागि गरौँ भनेका छन्। यदि कहीँ कमजोरी दोषी छ भने कारवाहीको दायरामा आउनुपर्छ। हिजो म नै प्रधानमन्त्री हुँदा माओवादीकै कुनै नेता पर्छ भने प्रचण्ड नै दोषी देखिन्छ भने नछोड भनेको थिएँ। तर यहाँ अहिले सरकारले गरेको पूर्वाग्राही छ भन्ने मलाई लागिरहेको छ। छानबिन समितिले सबै रविभन्दा चर्को आलोचना गरेर काङ्ग्रेस र एमालेसँग सम्बन्धित मान्छेलाई आरोपित गरिरहेको छ, उनीहरूलाई चाहिँ बचाउने, रविलाई मात्रै गिरफ्तार गरेर प्रतिशोध लिन खोज्या जस्तो देखिया छ, यो बेठिक छ भन्ने मेरो भनाइ हो। रविले भनिराख्नु भएको छ अदालतप्रति भरोसा छ भनेर, यदि दोषी भेटिए कारवाही भोग्न तयार छु भन्नुभएको छ। तर जसरी हिरासतमा लिएको छ उहाँ भागेर जाने अवस्था त थिएन, बोलाएर सोध्दै मुद्दा चलाए पनि हुन्थ्यो। अस्ति बालुवाटारमा मैले प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको अगाडि पनि यही भनेको थिएँ, जो नेता होस् या कोही व्यापारी व्यवसायी यदि देश छोडेर भाग्ने अवस्था छैन भने उसलाई लगेर हिरासतमै राख्नुपर्छ भन्ने छैन। बोलाउँदै बयान लिँदै मुद्दा हालेर अदालतलाई फैसला गर्ने अधिकार दिँदा हुन्थ्यो भन्ने मेरो मान्यता हो। मेरो पनि यो भनाइ छ। तर यो सरकार बडो पूर्वाग्रही भएर आफ्नो नजिकका भ्रष्टलाई जसरी पनि जोगाउने र राजनीतिका आलोचक छ भने भए नभएको दोष थुपार्ने काममा लागेको आरोप लगाएका छन्। त्यो गलत भयो भन्ने मेरो भनाइ हो, प्रचण्डको स्पष्टीकरण छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो शुक्रबार कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकोले दैनिक 10 घण्टा बन्द हुने भएको हो। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा झन्डै 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उडान प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीमा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकोले अहिलेको समय मात्र विकल्प भएको प्राधिकरणका महाप्रबन्धक निर्देशक प्रदीप अधिकारीले जानकारी दिए। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महानिर्देशक अधिकारीले यो कामको योजना झन्डै 8 महिना अघिदेखिकै भएकाले यसलाई भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गरेका छन्। हिउँद महिनामा उडान कम हुने भएकोले पनि विमानस्थलको धावन मार्ग स्तरोन्नतिको कामलाई अगाडि बढाउन लागेको प्राधिकरणले जनाएको छ। ट्याक्सीवे निर्माणपछि विमानस्थलको कार्यक्षमता 25%ले बढेर जाने नेपाल नागरिक उडान प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताएका छन्। प्राधिकरणले स्तरोन्नतिको अवधिभर 12 उडान मात्रै नभएर आन्तरिक उडान पनि 30% कटौती हुने स्पष्ट पारेका छन्। महानिर्देशक अधिकारीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सरकारले सस्तो दरको टिकट व्यवस्था गरेको स्मरण गराए। अहिले भैरवा विमानस्थल पनि सुरु भएको छ। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलमा थाई एयर एसिया, जजिरा र फ्लाई दुबई गरी 3वटा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान भर्ने प्रतिबद्धता जनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द गर्दा विमानहरूले उडान कटौती गर्ने र भाडा महँगिने तथा टिकट नै नपाउने हुँदा पर्यटक आवागमनमा असर पर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेका पूर्व महासचिव समेत रहेका नेकपा एकीकृत समाजवादी पार्टी यसका अध्यक्ष माधव कुमार नेपालबीच केही दिन अघि गोप्य भेटवार्ता भएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर नेकपा यसलाई विभाजन गर्न लागेको हल्लाबीच ओली र नेपालबीच भेटवार्ता भएको समाचार बाहिरिएको हो। उनीहरूबीच भेट भएको हो, तर कुराकानी के के विषयमा भयो भन्ने कुरा थाहा छैन। एक नेताका अनुसार कार्तिक 7 गतेपछि माधव कुमार नेपाल विदेश जानु अघि उनीहरू भेटघाट गरेको स्रोतले बताएको छ। यद्यपि कतैबाट पनि यसको स्वतन्त्र तरिकाले बाहिर ल्याइएको छैन। बेला बखत ओली र माधव कुमार नेपालबीच गोप्य रूपमा भेटवार्ता हुने गरेको छ। उनीहरूबीच भेटवार्ता भएको विषय लामो समय बाहिर नआउने गरेको विगतका उदाहरण रहेकाले यसपटक पनि त्यस्तै भएको हुन सक्ने सम्भावना रहेको बताइन्छ। कार्तिक 5 गते विपक्षी दलका नेताहरू सहित ज्ञापन पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटार पुगेका नेपाल र ओलीबीच सामान्य भनाभन समेत भएको थियो। उक्त भनाभनबाटै ओली र नेपाल भेटको अवसर जुरेको बताइन्छ। कार्तिक 5 गते समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा रवि लामिछानेलाई मात्र पक्राउ गरेको र सहकारी समस्या उत्पन्न हुनु रवि मात्रै कारक नभएको बताएर कुराकानी सुरु गरेका थिए। यसपटक उनीहरूबीच बोली खुला भई भेटघाट समेत भएको छ। अहिले माधव कुमार नेपाल विदेश भ्रमणमा छन्। कार्तिक 5 पछि भएको भेटवार्तामा पार्टी एकता कि समायोजन भन्ने विषयमा छलफल चलेको बताइयो भने दुवै नेता एकअर्काप्रति सकारात्मक नभएकाले राजनीतिक बजारले उनीहरूको भेटवार्तालाई विश्वास गर्न सकिरहेको छैन। बालुवाटार छलफलमा एमाले नेकपा यसबीचको तितो सम्बन्धबारे कुराकानी भएको थिएन। त्यहाँ बोलचाल हुने वातावरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारण बनेका थिए। बालुवाटारमा भएको छलफलमा सहकारी ठगी प्रकरणमा पक्राउ पर्नु अघि लामिछानेले दिएको भिडियो सन्देशको विषय पनि उठाइएको थियो। नेकपा एमाले मिसन 84 को अभियान चलाइरहेको र माओवादी केन्द्रलाई टाढा राखेर चुनाव लड्ने भएपछि पुराना एक ठाउँमा आउन सकिन्छ कि भन्ने कोसिस भइरहेको हुन सक्ने सम्भावनालाई टार्ने अवस्था नभएको बताइएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताको विरोध प्रदर्शनले उग्र रूप लिँदा पोखरा तनावग्रस्त बनेको छ। पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा उत्रेका रासोपाका नेता कार्यकर्ताले निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको हो। केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। विरोध प्रदर्शनमा सहभागी 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिए। नियन्त्रणमा लिएर सुरक्षित साथ राखेका छौँ उनले भने। जिल्ला प्रशासन कार्यालय नजिकै बाईचोकमा प्रहरीले भिडलाई तितरबितर पार्न 4 सेल असुर ग्यास समेत प्रहार गरेको थियो, तर पनि भिड तितरबितर भएको छैन। रासोपाले माइकिङ गरिरहेको सवारीको चाबी प्रहरीले खोसिदिएको छ। सादा पोसाकमा खटिएका प्रहरीलाई प्रदर्शनकारीले मुक्का हानेका छन्। प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेलको स्थिति बनेको छ। सहकारीको रकम ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने यति बेला जिल्ला अदालत कास्कीमा छन्। जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा अहिले बहस जारी छ। रविको गोर्खा मिडिया नेटवर्कमा व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशीसँगै सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जितेन्द्रबाबु राई जीबीसँग मिलेर रकम अपचलन गर्ने लीला पछाइ र नेचर हाउस इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पनि म्याद थपका लागि प्रहरीले कास्की अदालतमा उपस्थित गराएको छ। लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा विरोध प्रदर्शन भइराखेको छ। आज मंगलबार बिहान पोखराको 0 किलोमिटरबाट सुरु भएको विरोध प्रदर्शन सिर्जना चोक, रत्न चोक हुँदै बाईचोकमा पुगेको थियो। बाईचोकबाट निषेधित क्षेत्रमा प्रवेश गर्दा प्रहरीसँग तनावग्रस्त सिर्जना भएको थियो भने प्रहरीले रबरको गोली र असुर ग्यास हान्दा प्रदर्शनकारीहरू तितर बितर भएका थिए। साथै पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको म्याद थपको बहस आएको छ। सहकारी ठगी र सङ्गठित अपराध आरोपमा पक्राउ परेका लामिछानेको मुद्दामा कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बहस भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय मार्फत प्रहरीले रविमाथि अनुसन्धान गर्न इजलास समक्ष 25 दिनको समय थप गर्न माग गरेको छ। तर रविको पक्षबाट बहस गर्ने अधिवक्ताहरूले भने प्रहरीले लामिछानेमाथि सामान्य बयान मात्र लिएको र अनुसन्धान सकिएको भन्दै छाड्ने आदेशको माग गरेका छन्। रविको पक्षमा अधिवक्ताहरू नारायण कडेल, नारायण घिमिरे, सुशील पन्त लगायतले बहस गरेका छन् भने पीडितको पक्षमा युवराज पराजुली र सरकारी वकिल कार्यालयकी सविता काफ्लेले बहस गर्दै अनुसन्धान नसकिएको कारण म्याद थप गर्न माग गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीले पूर्व गृहमन्त्री समेत लामिछानेलाई तेस्रो पटक म्याद थपका लागि जिल्ला अदालत कास्की पुर्याएको हो। म्याद थपको बहसका लागि इजलासमा उपस्थित गराइसकेको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। लामिछानेलाई 30 दिनको म्याद थपको मागसहित अदालतमा पेश गरेको कास्की प्रहरी स्रोतले जानकारी दिएको छ। रविसहित सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइ रामबहादुर खनालको म्याद थपको बहस पनि 6 नम्बर इजलासमा भएको छ। दर्शक महानुभाव, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसद सविता गौतमले पार्टी सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर हिरासत राखेको भन्दै आपत्ति जनाएकी छन्। मंगलबार पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्ने क्रममा केन्द्रीय सदस्य समेत रहेकी सविता गौतमले सत्ताधारी दलहरूसँग भ्रष्टाचारको रङ मात्रै रहेको दावी गरेकी हुन्। हामी चुप लागेर बस्ने छैनौँ, यिनीहरूसँग विचार छैन साथीहरू, विचार त हिजो बीपी कोइरालासँग थियो, मदन भण्डारीहरूसँग थियो, यिनीहरू त केवल भ्रष्टाचारको रङ मात्रै छ, गन्ध मात्रै छ। गौतमले अगाडि भनिन्, यदि विचार छ भने आऊ हामीसँग विचारको तर्क गर, लडाइँ गर, सडकमा उत्रिएका नागरिकलाई दमन गर्न प्रहरी प्रशासनलाई ठाडो निर्देशन नदिऊ, यदि हिम्मत छ भने हामीसँग लडेर देखाऊ। अधिवक्ता समेत रहेकी गौतमले आफूहरूले सरकारका सबै गतिविधि नजिकबाट निहालिरहेको बताइन्। साथै उनले अनुसन्धानका लागि रवि मात्रै नभई प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा पनि पर्न सक्ने भन्दै कानुनभन्दा बाहिर रहेर हिरासतमै राख्नुपर्ने कारण माग समेत गरेकी छन्। अनुसन्धान नगर भनेको होइन, रवि लामिछाने मात्रै होइन, भोलि केपी ओली, आर्जु राणा देउवा, शेरबहादुर देउवा र प्रचण्डमाथि पनि गर्नु पर्ला। कानुन सबैको लागि बराबर होला, तर कसैलाई अनुसन्धान गर्ने नाममा प्रहरी प्रशासनले हिरासतभित्रै राखेर अनुसन्धान गर्न पनि कानुन सम्मत हुनुपर्छ। रवि लामिछानेलाई भित्रै राख्नुपर्ने सरकारसँग के त्यस्तो कारण छ, प्रमाण छ? हिरासतभित्र राख्नका लागि पनि कानुनमा त भागेर जान्छ, प्रमाण नष्ट गर्छ वा आपराधिक क्रियाकलाप गर्छ भने मात्रै त्यसलाई थुन्ने हो भनेको छ नि। तिमीहरू कानुनभन्दा माथि कसरी भयो? यसलाई हामीले अत्याचार भन्न नपाउने प्रश्न गर्दै अहिले सत्ताधारी दलहरूलाई एकछिनका लागि जिते जस्तो लागेपछि यसले कहीँ नपुर्याउने गौतमको भनाइ छ। तिमीहरूलाई एकछिन जित्यो भन्ने लागेको होला, तर यो जितले कहीँ पनि पुर्याउँदैन, उनले आक्रोश रूपमा भनेका छन्। सांसद सोभिता गौतमले प्रहरी प्रशासनलाई गृह मन्त्रालयले जता फर्कायो त्यतै फर्कन नपर्ने बाध्यता रहेको सुनाउँदै लोकतान्त्रिक दलको नेता गृहमन्त्री हुँदा भएको दमन भर्सना योग्य रहेको बताएका छन्। सभापति रवि लामिछानेलाई आज तेस्रो पटक म्याद थपका लागि अदालत लगिएपछि उनी झन आक्रामक बने। लामिछाने पक्राउको विरोधमा उत्रिएका 8 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। मंगलबार दिउँसो विरोध सभामा उत्रिएका उनीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि पक्राउ गरिएको प्रहरीले जनाएको हो। कार्तिक 2 गते पक्राउ परेका लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले कार्तिक 8 गते दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। उक्त म्याद कार्तिक 14 गते नै सकिए पनि 15 गतेदेखि तिहार विद्युत सुरु भएकाले उनी हिरासतमै रहे। आजबाट तिहार बिदा सकिएर अदालत खुलेकाले पुनः म्याद थपका लागि प्रहरीले उनलाई अदालतमा उपस्थित गराएको हो। जिल्ला अदालत कास्कीले म्याद थप गरेमा उनलाई बुटोल पठाउने तयारी छ। बुटोलको सुप्रिम सहकारी ठगीको पूरक जाहेरीका आधारमा बयान लगायत अनुसन्धानका लागि लामिछानेलाई बुटोल लैजान लागि छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्। उनलाई सोमबार बेलुकीदेखि ज्वरो आएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्वरो आएकोले रगत परीक्षणका लागि मंगलबार ल्याबमा पठाइएको प्रधानमन्त्री ओलीका प्रेस विज्ञ रामशरण बजगाईले जानकारी दिए। अस्वस्थ भएकाले प्रधानमन्त्री अत्यावश्यक बाहेक अरू भेटघाटमा सहभागी नभएको ओलीको सचिवालयले जनाएको छ। अहिले प्रधानमन्त्री ओली बालुवाटारमा स्वास्थ्य लाभ गरिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। आयोगका सचिव मनदेवी श्रेष्ठले प्राधिकरणलाई पत्रचार गर्दै विक्रमसम्म 2072 माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल असुल गर्न आग्रह गरेका हुन्। आयोगले प्राधिकरणबाट उपयुक्त अनुपातमा रकम तोकिदिने र यसअघि महसुल नबुझाएकाको कारणबारे लाइन काटेको भए पनि ग्राहकले त्यस्तो रकम बुझाएपछि तत्कालै लाइन जोडिदिन समेत आग्रह गरेको छ। विद्युत प्राधिकरणले महसुल नबुझाएको भन्दै यही कार्तिक 8 गते 39वटा उद्योग प्रतिष्ठानको लाइन काटेको थियो। तीमध्ये 14वटा उद्योगले किस्ताबन्दीमा महसुल बुझाउन निर्देशन दिएका छन्। केही बक्यौता रकम सहित निवेदन दिएका उद्योग प्रतिष्ठानको लाइन तत्कालै प्राधिकरणले जोडिदिएको छ। त्यस्तै प्राधिकरण सञ्चालक समितिको हिजोको बैठकले पनि डेडिकेटेड र ट्रङ्क लाइन महसुल उठाउने सम्बन्धमा थप केही लचिलो हुने गरी निर्णय गरेको छ। यसअघि प्राधिकरणले 28 किस्तामा महसुल तिर्न सकिने बताउँदै आएकोमा त्यसलाई बढाएर 56 किस्तामा तिर्न सकिने व्यवस्था गरिएको बताइएको छ। महसुल सङ्कलन नियमावलीमा केही संशोधन गरेर उक्त व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अघिल्लो साता काठमाडौँमा भएको साफ U20 championship 2024 को फाइनल खेलको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्न भन्दै भिडियो बनाउने युवाको खोजीमा प्रहरी लागेको छ। बङ्गलादेशसँग नेपाल पराजित भएको खेल सुरु हुनु अघि प्रधानमन्त्रीको नाम नलिई सबैले छेकेर आज बुढोलाई मारौँ नत्र भोलि त्यो मौका नआउन सक्छ भन्दै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने युवालाई पक्राउ गर्ने प्रहरीले तयारी थालेको छ। ती युवकले भिडियोमा भनेका छन्, तपाईँले गेम हेरिरहनु भएको होला, मैले अरू नै केही हेरिरहेको छु। आज हामीले मार्न सकिन्छ कि चाहे भने त्यतिको मान्छे छन्, त्यति धेरै मान्छे छन्, बाहिर ग्रुप बनाएर घेरेर फ्याट्टै मार्न सकिन्छ। आज मार्यो भने मारेको मारे हुन्छ। आँटो त साथी हो, आँटौँ, धेरै टाइम छैन, बुढो गइहाल्छ, आज गरिएन भने हामी पछुताइन्छ। खेलमा प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित थिए। खेलको अन्तमा प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी समेत भएको थियो, तर नाराबाजी भएको विषयमा खासै चासो नराखेको प्रहरी जापानमा बसेर भिडियो बनाउने रतन कार्की नाम गरेका युवकको खोजीमा लागिरहेको छ। उनी जापानमा रहेकाले पक्राउको लागि त्यहाँको प्रहरीसँग समन्वय भइरहेको प्रहरी स्रोतले जानकारी दियो। एक उच्च अधिकारीले भने सामाजिक सञ्जालबाट घृणास्पद अभिव्यक्ति फैलाएको र नकारात्मक काम गर्न दुस्साहन गरेको अभियोगमा उनलाई पक्राउ गर्ने तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी शुक्रबार नोभेम्बर 8 देखि करिब 5 महिनासम्म काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका कारण उडान समय छुट्याइएको छ। बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म notice to air man नोटाम जारी भएको छ। यसअघि बुद्ध एयरलाइन्सले उडान निर्देशिका जारी गरेको छ। विमानस्थलको स्तरोन्नतिपछि जहाजको आउजाउ तथा ट्राफिकमा धेरै सुविधा हुने बुद्ध एयरले जनाएको छ। केही महिनापछि सक्रिय हुने मनसुनले स्तरोन्नतिमा बाधा पुग्ने हुँदा अहिलेकै समय तालिका उचित रहेको छ। छुट्याइएको उडान समय जाडो महिनाको रहेको छ। जाडो मौसममा अधिकांश विमानस्थलमा हुस्सु तथा कम भिजिबिलिटीका कारण नियमित सञ्चालन प्रभावित हुने गर्दछन्। आइएफआर गन्तव्यमा रात्रि उडान भए तापनि बेलुका 10 बजीभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसगरी VFR गन्तव्यहरूमा भिजिबिलिटीका आधारमा दिउँसै सम्पन्न गर्नुपर्नेछ, अन्यथा उडान रद्द हुने सम्भावना उत्तिकै हुन्छ। बुद्ध एयरसँग समयमै उडान भर्न पर्याप्त जहाजहरू छन्, तर पनि कतिपय अवस्थामा प्रतिकूल मौसम तथा एयर ट्राफिकका कारण उडान प्रभावित हुने गरेका छन्। यी कारणहरूले यात्रुहरू टिकटमा उल्लेखित समयमै एयरपोर्ट चेक इन काउन्टरमा रिपोर्टिङका लागि बुद्ध एयरले अनुरोध समेत गरेको छ। बुद्ध एयरको यस्तो छ अनुरोध, यात्रुलाई हवाई टिकटमा उल्लेखित समयमै विमानस्थल चेकिङ काउन्टरमा रिपोर्टिङका लागि अनुरोध गरेको छ। 2 नम्बर उडान समयभन्दा 15 मिनट अघि नै त्यस गन्तव्यको चेकिङ काउन्टर बन्द हुनेछ। नम्बर 3, खराब मौसम तथा एयर ट्राफिकका कारण विमानस्थल ढिलो खुलेमा उडान रद्द हुने सम्भावना उत्तिकै रहेको छ। यस्तो भएमा सिट उपलब्धताको आधारमा अर्को दिनलाई टिकट रिसेड्युल गरिने जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तिहार सकिए लगतै ताजा तरकारीको भाउ घट्न थालेको छ। उत्पादन बढ्न थालेपछि तरकारीको भाउ क्रमशः घट्ने क्रममा रहेको राष्ट्रिय फलफुल तथा तरकारी व्यवसायी महासंघका पूर्व अध्यक्ष खम प्रसाद घिमिरेले जानकारी दिए। तिहार अघिको तुलनामा अहिले सबै तरकारीको मूल्य 5-10 रुपियाँले घटेको छ। उनले भने धेरै घटेको त होइन, घट्ने क्रम जारी छ। उनका अनुसार कालीमाटी तरकारी बजारमा तिहार अघि गोलबेडा थोक प्रति केजी 3500 देखि 4000 रुपियाँ थियो, अहिले घटेर 1500 देखि 2000 रुपियाँमा कारोबार भइराखेको छ। गत साता मंगलबार कालीमाटी बजारमा ठूलो टनेल, सानो र लोकल गोलबेडा प्रति किलो थोक रु 90 रुपियाँदेखि 120 रुपियाँसम्म कारोबार भएको थियो भने त्यस्तै भारतीय सानो गोलबेडा 80 देखि 90 रुपियाँ थियो। त्यस्तै लोकल काउली प्रति किलो थोक मूल्य 130 देखि 140 रुपियाँमा कारोबार भएकोमा अहिले 100 देखि 110 रुपियाँसम्म कारोबार भइरहेको छ। त्यस्तै अन्य तरकारीको मूल्य पनि घटेको कालीमाटी फलफुल तथा तरकारी विकास समितिको तथ्याङ्कले देखाएको छ। गत मंगलबार 60 देखि 180 रुपियाँसम्म कारोबार भएको घिउ सिमी अहिले 50 देखि 130 रुपियाँसम्म कारोबार भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै गत साता 90 देखि 100 रुपियाँमा कारोबार भएको टाटे सिमी आज 60 देखि 70 रुपियाँ प्रति केजीमा बिक्री भइराखेको छ। चाडपर्व सकिएसँगै र चिसो मौसम सुरु भएपछि अब तरकारीहरू सस्तो हुन थालेको छ। चाडपर्वको बेला कुनै बेला करिब 200 रुपियाँको हाराहारी प्रति किलो टमाटर बिक्री भएको थियो, 150 भन्दा माथि प्याज नै बिक्री भएको थियो। यतिखेर चाडपर्व सकिएसँगै अब भने तरकारीको भाउ निरन्तर घट्न थालेको छ। नेपाली बजारमा यतिखेर तरकारीको भाउ घटेपछि सर्वसाधारणहरूलाई बाँच्न र गाँसबास खानको लागि सहज हुने देखिएको छ।